29 वर्षमा लागिन् पूजा, हेरौँ उनका केही हट अवतार। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका पूजा शर्मा 29 वर्षमा प्रवेश गरेकी छिन्। उनको विक्रम सम्वत 2049 साल वैशाख 27 गतेका दिन सिन्धुपाल्चोकमा पूजाको जन्म भएको हो। पूजा म्युजिक भिडियो, टेलिभिजन हुँदै चलचित्रमा प्रवेश गरेकी हुन्। पूजाले आफ्नो करियरको सुरुवात चलचित्र थ्री लभर्सबाट सुरु गरेकी हुन्, तर प्रेम गीतबाट भने उनको करियर चम्कियो। पूजाले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु बक्स अफिसमा हिट भयो। यो सँगै उनको झनै चुलियो। पूजाले प्रेम गीत अगाडि मेरो बेस्ट फ्रेन्ड, मधुमास, चङ्खे चङ्खे पङ्खे, अझै पनि लगायतका चलचित्रमा काम गरेकी थिइन्, तर उनलाई सफलता हात परेको थिएन। पूजाले करियरको टर्निङ पोइन्ट निर्देशक सुदर्शन थापासँग भेटेपछि भएको मानिन्छ। सुदर्शनले उनीसँग मधुमास पनि निरन्तर सहकार्य गर्दै आएका छन्। सुदर्शनको निर्देशनमा पूजाले मधुमास, चङ्खे चङ्खे पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, रामकहानी, म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन लगायतका चलचित्रमा काम गरिसकेकी छिन्। पूजा पछिल्लो समयकी चर्चित र महँगी नायिका हुन्। उनले चलचित्रमा अभिनय गरेको 15 लाखसम्म लिने बुझिएको छ। विभिन्न समयमा आफ्नै बोलीका कारण विवादमा समेत पर्दै आएकी यी नायिका पछिल्लो समय नायक आकाश श्रेष्ठसँग प्रेम सम्बन्धका कारण पनि चर्चामा छिन्, तर पूजालाई आफ्नो साथी मात्र बताउँछन्। यो वर्ष कोरोनाका कारण निषेधाज्ञा लागू भएपछि पूजाका फ्यानहरूले 2 दिन अगाडि नै उनको घरमा पुगेर केक काटेका थिए। पूजालाई चलचित्रकर्मी र उनका फ्यानहरूले सामाजिक सञ्जालबाट शुभकामना दिएका छन्। यसै क्रममा उनका अहिलेसम्मकै हट तस्बिरहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कृपया भिडियोलाई पुरा अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। र दर्शकवृन्द, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै अबका दिनहरूमा तपाईँलाई कसको भिडियो हेर्नु मन छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। धन्यवाद।